तपाईँहरूलाई मेरो च्यानल नेक्स्ट जेन क्रिएसनमा स्वागत छ। के तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ र तपाईँलाई युट्युबका कन्टेन्टहरू कसरी समराइज गर्ने भनेर गाह्रो भइरहेको छ? यदि छ भने आज म तपाईँहरूलाई यस्तो दुईवटा टुल्सहरूको बारेमा कुरा गर्न गइरहेको छु, जुन टुल्स युज गरेर हजुरहरूले युट्युबका कुनै पनि स्क्रिप्ट अथवा कन्टेन्टलाई सजिलैसँग समराइज गर्न सक्नुहुनेछ र समराइज गरेको टेक्स्ट बेस डिस्क्रिप्सनलाई हजुरहरूले आफ्नो तरिकाबाट भिजुअल रिप्रेजेन्टेसन गर्न सक्नुहुनेछ र सजिलैसँग त्यो कन्टेन्टहरू बुझ्न सक्नुहुनेछ। आजको यो भिडियो अन्तिमसम्म हेर्नुहोला र कसरी युट्युबका कन्टेन्टहरू अथवा युट्युबमा पढेका कुनै पनि टपिक्सलाई तपाईँले समराइज गरेर त्यसलाई सजिलैसँग भिजुअल रिप्रेजेन्टेसन गरेर पढ्न सक्नुहुन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। तपाईँहरू पनि यस्तै यस्तै नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ टेक्नोलोजीको बारेमा जान्न चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। अब म हजुरहरूलाई यस्तो दुईवटा टुल्सको बारेमा भन्न गइरहेको छु, जुन टुल्स युज गरेर हजुरहरूले युट्युबको कन्टेन्टहरूलाई समराइज गर्न सक्नुहुनेछ र समराइज गरेको कन्टेन्टलाई सजिलैसँग भिजुअल रिप्रेजेन्टेसन गरेर पढ्न सक्नुहुनेछ। त्यसको लागि पहिलो टुल्स रहेको छ notegpt.ai। तपाईँहरू notegpt.ai मा जानुहोस् र आफ्नो जिमेल थ्रु लगइन गर्नुहोस्। लगइन गरिसके पछाडि हजुरहरूले यहाँनिर गेट स्टार्टेड भन्ने देख्न सक्नुहुनेछ, त्यो बटन क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि हजुरहरूले यस्तो युजर इन्टरफेस देख्न सक्नुहुनेछ। यसमा विभिन्न फिचर्सहरू देख्न सक्नुहुनेछ, my note, AI YouTube, AI presentation. उक्त नोट जिपिटी टुल्स युज गरेर हजुरहरूले युट्युबको कन्टेन्टहरूलाई समराइज गर्न सक्नुहुनेछ भने प्रेजेन्टेसन स्लाइडहरू पनि बनाउन सक्नुहुनेछ। त्यो लगायतका थुप्रै कामहरू गर्न सक्नुहुनेछ। विभिन्न वेब पेजका कन्टेन्टहरूलाई पनि तपाईँहरूले समराइज गर्न सक्नुहुनेछ। आजको यो भिडियोमा भने म युट्युबको कन्टेन्टलाई कसरी समराइज गर्ने भनेर देखाउन गइरहेको छु। त्यसको लागि हजुरहरू युट्युबमा जानुहोस् र कुनै एउटा कन्टेन्ट, कुनै एउटा टपिक चुज गर्नुहोस्। सपोज म आज DBMS कीको बारेमा पढ्न गइरहेको छु भने DBMS कीको एउटा कुनै भिडियो खोल्नुहोस्। भिडियो खोलिसके पछाडि त्यसको URL copy गर्नुहोस्। URL copy गरिसके पछाडि त्यो URL लाई लिएर गएर यो बक्समा URL paste गरिदिनु होला। पेस्ट गरेर समराइज भन्ने बटन चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि विदिन 5 to 10 सेकेन्डमा तपाईँहरूको नोट उक्त नोट जिपिटीले समराइज गरेर दिनेछ। दुईवटा पार्टमा देख्न सक्नुहुनेछ। राइट ह्यान्ड साइडमा समरी टेक्स्ट आएको छ, समरी नोट जेनेरेट भएको छ भने लेफ्ट ह्यान्ड साइडमा उहाँले बोल्नुभएको अथवा युट्युबमा जति पनि कुराहरू कन्टेन्टहरू स्पिचलाई टेक्स्टमा कन्भर्ट गरेर दिएको छ। स्पिकरले बोल्नुभएको कन्टेन्टलाई टेक्स्टमा कन्भर्ट गरेको छ। हजुरहरूले समराइज नोट हेर्न सक्नुहुनेछ। यो समराइज नोटलाई हजुरहरूले कपी गर्नुहोस्। यहाँनिर कपीको अप्सन देख्न सक्नुहुनेछ। इमेज फाइलमा पनि डाउनलोड गर्न सक्नुहुनेछ भने हजुरहरूले टेक्स्ट चाहिँ कपी गर्नुहोस्। कपी बटनमा क्लिक गर्नुहोस् र कुनै एउटा टेक्स्ट फाइलमा यसलाई पेस्ट गर्न सक्नुहुनेछ। यसरी हजुरहरूले युट्युबको कन्टेन्टहरूलाई यो नोट जिपिटी भन्ने टुल्सबाट समराइज गर्न सक्नुहुनेछ। अब म तपाईँहरूले जेनेरेट गर्नुभएको टेक्स्टलाई कसरी भिजुअल रिप्रेजेन्टेसन गर्न सकिन्छ अथवा तपाईँहरूसँग अलरेडी कुनै नोटहरू छ, टेक्स्ट बेस्ड नोट छ भने त्यसलाई कसरी एउटा भिजुअल रिप्रेजेन्टेसन गरेर पढ्न सक्नुहुनेछ भनेर देखाउन गइरहेको छु। त्यसको लागि हजुरहरू एउटा अर्को एआई टुल्स न्यापकिन एआईमा जानुहोस्। गइसके पछाडि हजुरहरूले यसलाई गुगल थ्रु लगइन गर्न सक्नुहुनेछ। मैले लगइन गरेर राखेको छु र हजुरहरूले यो गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ न्यू न्यापकिन देख्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि दुईवटा अप्सनहरू देख्न सक्नुहुनेछ, ड्राफ्ट विथ एआई र ब्ल्याङ्क न्यापकिन। त्यो भनेको चाहिँ तपाईँहरूलाई कुनै पनि कन्टेन्टमा यहाँबाट पनि एआईले टेक्स्टहरू क्रिएट गरिदिन सक्छ र त्यो एआईले क्रिएट गरेको टेक्स्टलाई अथवा उसले दिएको नोटलाई तपाईँहरूले भिजुअल रिप्रेजेन्टेसनमा कन्भर्ट गर्न सक्नुहुनेछ भने यदि हामीसँग अथवा तपाईँसँग अलरेडी कुनै टेक्स्ट समराइज नोट छ भने त्यो नोटलाई तपाईँहरूले म्यानुअल्ली इमेजमा पनि अथवा भिजुअल रिप्रेजेन्टेसनमा पनि कन्भर्ट गर्न सक्नुहुनेछ। भर्खरै हामीले युट्युबका कन्टेन्टलाई समराइज गरेर सेभ गरेका छौँ। त्यसको लागि म ब्ल्याङ्क न्यापकिनमा जानुहोस् र गइसके पछाडि कपी गरेको डकुमेन्टलाई अथवा कपी गरेको समराइज नोटलाई पेस्ट गर्नुहोस्। अब पेस्ट गरिसके पछाडि तपाईँहरू यहाँनिर युट्युबबाट समराइज भएको नोट देख्न सक्नुहुनेछ। उक्त नोटमा धेरै डिस्क्रिप्सन लेखिएको छ। In this video the presenter discuss the importance of कि ब्ला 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 धेरैवटा छ। भनेपछि तपाईँले यसलाई पढ्नको लागि टाइम लाग्न सक्छ अथवा तपाईँलाई झ्याउ पनि लाग्न सक्छ कुनै बेलामा। यस्तो अवस्थामा तपाईँहरूले समराइज गरेर उक्त टेक्स्टलाई इमेजमा अथवा भिजुअल रिप्रेजेन्टेसन गरेर सम्झन सक्नुहुनेछ अथवा रिकल गर्न सक्नुहुनेछ।
त्यसको लागि हजुरहरूले यसरी बिचमा कर्सर लगाउनुहोस्। लगाइसके पछाडि देख्न सक्नुहुनेछ लेफ्ट ह्यान्ड साइडमा तपाईँलाई जेनेरेट भिजुअल्स भनेर एउटा अप्सन देख्न सक्नुहुनेछ यहाँनिर है। त्यसको लागि अब त्यसमा तपाईँहरू क्लिक गरिदिनुहोस्। क्लिक गरेकी विदिन 10 सेकेन्डमा तपाईँहरूको त्यो टेक्स्टलाई भिजुअल रिप्रेजेन्टेसनमा कन्भर्ट गरिदिन्छ। त्यो पनि मल्टिपल वेबाट तपाईँहरू देख्न सक्नुहुनेछ। मल्टिपल फर्मेटमा तपाईँहरूलाई कस्तो फर्मेट मनपर्छ त्यो फर्मेट चुज गर्नुहोस् र त्योबाट तपाईँहरूले त्यो टेक्स्ट बेस्ड डिस्क्रिप्सनलाई सजिलैसँग रिकल गर्न सक्नुहुनेछ अथवा सम्झिन सक्नुहुनेछ। अहिले मैले चाहिँ एउटा फर्मेट चुज गरेर तपाईँलाई देखाउन गइरहेको छु। जस्तै यहाँनिर यो फर्मेटमा मैले अलिकति मन पर्यो, हेर्न सक्नुहुनेछ। माथिको जति पनि कन्टेन्ट छ त्यसलाई चाहिँ मजासँग उसले चाहिँ यसरी छवटा कीहरूको बारेमा भनेको रहेछ। प्रत्येक कीको मेन कन्सेप्ट के रहेछ, जस्तै मानौँ प्राइमरी की भनेको the main key use to uniquely identify the record in a table भनेको छ। मजासँग तपाईँको त्यो नोटलाई, टेक्स्ट बेस्ड नोटलाई यसरी इमेजमा अथवा भिजुअल रिप्रेजेन्टेसन गरेर देखाउँछ, जुन कुरा तपाईँहरू सजिलैसँग सम्झिन सक्नुहुनेछ र यसरी सम्झिनु भएको नोटलाई तपाईँले पढेर सजिलैसँग बुझ्न सक्नुहुनेछ। तपाईँहरू पनि यो टुल्स युज गर्नुहोला। यो दुवैवटा टुल्स युज गरेर तपाईँहरू आफ्नो लर्निङ प्रोसेसलाई सजिलो बनाउनुहोला। यस्तै यस्तै नयाँ टुल्सको बारेमा जान्न चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।